नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि बिना ओभन घरैमा सजिलोसँग कसरी पिज्जा बनाएर खाने भनेर देखाउन गइरहेको छु। हाम्रो बच्चाहरू प्राय पिज्जा भनेपछि हुरुक्क हुन्छन्। यहाँहरूले मेरो भिडियो पुरा हेरेर आफ्नो बच्चाहरूको लागि घरमै मजासँग पिज्जा बनाएर खुवाउन सक्नुहुनेछ। ल बनाउनतिर लागौँ है त। पिज्जा बनाउनका लागि मैले यहाँ 500 ग्राम मैदा लिएको छु। अब यसमा आधा चमच बेकिङ पाउडर मिसाएर हजुरहरूले यसलाई राम्रोसँग चलाउनुहोला। हजुरहरूले बेकिङ पाउडरको ठाउँमा यिस्ट पनि प्रयोग गर्न सक्नुहुनेछ। अब मजासँग चलाएर यो बेकिङ पाउडरलाई हामीले यो मैदामा मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब यो मैदामा हामी आधा चमच नुन र 1 चिया चम्चा चिनी राख्दैछौँ अनि आधा चम्चा घिउ पनि राख्नुहोला। सबै कुरा हालेर मिक्स गरिसकेपछि हामी मैदामा मनतातो पानी हालेर यसलाई मुस्दै जान्छौँ। अब पिठो मुसिसकेर यो डो तयार भइसकेको छ। यसलाई हजुरहरूले नरमसँग मुस्नुहोला। यो अलिक नरम नै हुनुपर्छ, यो धेरै कडा बनाउनु हुँदैन यसलाई। अब यो तयार भइसकेको डोलाई हामीले कम्तीमा 1-2 घन्टासम्म छोपेर राख्नुपर्ने हुन्छ। अब मैले यो डोलाई 1-1.5 घन्टासम्म छोपेर राखिसकेपछि यो तयार भएको छ, यो नरम भएको छ। अब यो डोको 3 भागको 1 भाग मैले यहाँ लिएको छु। यसलाई हामी गोलो बनाएर अब पिज्जाको लागि बेल्दै जान्छौँ। यो डो नरम भएको हुनाले हामी यसमाथि अलिकति सुक्खा मैदा छर्किन्छौँ र यसलाई बेल्दै जान्छौँ। अब यो बेलिसकेपछि यहाँले हेर्नुहोला, यसलाई हामी अलिक मोटो नै राख्नुपर्ने हुन्छ। अब मैले यहाँ यस्तो एउटा स्टिलको प्लेट लिएको छु र यसमा 1-2 थोपा तेल मजासँग दल्नुपर्छ। त्यसपछि यो रोटीलाई हामी मिलाउँदै यो प्लेटभित्र राख्छौँ। अब यो रोटीको माथि हामी टोमेटो केचप राख्दैछौँ। त्यसपछि यसरी मजाले टोमेटो केचपलाई रोटीभरि हुने गरी फैलाउँदै जानुहोला। हजुरहरू पिरो खान चाहनुहुन्छ भने यसमा हट सस युज गर्न पनि सक्नुहुनेछ। अनि आफ्नो इच्छा अनुसारको भेजिटेबलहरूलाई मसिनो गरी काट्नुहोला। मैले यहाँ गाजर, क्याप्सिकम र प्याजलाई मसिनो गरी काटेको छु। अब यसको माथि हामीले यो भेजिटेबलहरूलाई फिजाएर यसरी राख्दै जान्छौँ। अब मैले यहाँ यो फ्रेस चिज लिएको छु र यसलाई कोरेसोमा कोरेर यसरी मसिनो बनाएको छु। अब यसलाई पनि हामी यसको माथिबाट यसरी राख्दै जाउँ। चिज चाहिँ यहाँहरूले आफ्नो इच्छा अनुसार राख्नुभए हुन्छ, जति चिज हाल्यो त्यति नै मिठो हुन्छ। अब चिज राखिसकेपछि हामी यसको माथि टमाटर र क्याप्सिकमको टुक्राहरू यसरी राख्दै जान्छौँ। हजुरहरूले अब ग्यास अन गरेर एउटा कुनै पनि भाँडा बसाल्न सक्नुहुन्छ, कराई बसाल्नु भए पनि हुन्छ या प्रेसर कुकर, या यो मैले चाहिँ यो मोमोको पुरानो भाँडा युज गरेको छु। अब यसको माथि म नुन राख्दै जान्छु।
अब नुनलाई भाँडामा मजासँग फिजाउनुहोला। हजुरहरूले यो नुन चाहिँ नयाँ नुन युज गर्नुभए पनि हुन्छ वा एकपल्ट युज गरेको नुनलाई हामी फेरि फेरि पनि युज गर्न सक्छौँ। हजुरहरूले यसरी नै केक पनि बनाउँदा पनि यो नुनलाई फेरि युज गर्न सक्नुहुनेछ। यसले हाम्रो ओभनको काम पनि गर्छ। अब यो नुन मजाले तातिसकेपछि यसको माथि एउटा स्ट्यान्ड राख्नुहोला र यो भाँडा तातिसकेपछि हजुरहरूले यसको माथि पिज्जा राख्नुपर्ने हुन्छ र एकदमै तातो भएको हुनाले हजुरहरूले एकदम होसपूर्वक गर्नुहोला। अब हामी यो पिज्जालाई पाक्नका लागि छोड्दैछौँ र हजुरहरूले यसको माथि यो भाँडाको बिर्कोले टपक्कसँग छोप्नुपर्ने हुन्छ र ग्यासको फ्लेम चाहिँ एकदमै लो, सबैभन्दा लो जति हुन्छ त्यति नै पारेर राख्नुपर्ने हुन्छ। अब यसलाई हामी 8-10 मिनटसम्म पाक्नका लागि छोडिदिन्छौँ। र अब हजुरहरूलाई म तावा वा प्यानमा कसरी पिज्जा बनाउने भनेर पनि देखाउन गइरहेको छु। अब यो तातेको तावामा मैले पिज्जा बनाउनका लागि यहाँ रोटीलाई राखिसकेको छु। यसमा पनि ग्यासको फ्लेम एकदमै लो हिट पार्नुपर्ने हुन्छ, नत्र यो डढ्न सक्छ। अब यो रोटी एकापट्टि पाकिसकेपछि हामीले यसलाई अर्कोपट्टि फर्काउनु पर्ने हुन्छ। अब यसमा पनि अघि मैले राखेको जस्तै सेम प्रोसेसले ससहरू राख्दै जानुपर्ने हुन्छ। अब यसको छेउछेउबाट हजुरहरूले यसरी एक दुई थोपा तेल पनि यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई छोपिदिनुहोस्। यसलाई हामी लो हिटमा 5 मिनटसम्म पकाउँछौँ। तावामा बनाएको पिज्जा चाहिँ एकदम छिटो बन्छ। यो चाहिँ 5 मिनटभित्रै तयार हुन्छ। हजुरहरूले हेर्दै गर्नुहोला, चिज मेल्ट भइसकेपछि यो तयार भइसकेको हुन्छ। अब म हजुरहरूलाई अघि यो भाँडामा बनाएको पिज्जा रेडी भइसकेको छ यो देखाउँदैछु। 10 मिनटसम्म बेक गरिसकेपछि यसको चिज सबै मेल्ट भइसकेको छ। अब यो तयार भइसकेको छ। अब भाँडा एकदमै तातेको हुनाले हजुरहरूले यो पिज्जा निकाल्दा एकदम होसले निकाल्नुहोला। अब हेर्नुहोला, यो बेक गरेको पिज्जा चाहिँ नरम हुन्छ, यो खाँदा एकदमै मिठो हुन्छ। अब यसरी नै हामीले यो प्यानमा पकाएको पिज्जा पनि रेडी भइसकेको छ र यो प्यानमा बनाएको पिज्जा चाहिँ एकदम क्रिस्पी हुन्छ। यो चाहिँ खाँदा पनि यो एकदम करारा हुन्छ। यसरी हजुरहरूले पनि प्यानमा होस् या यसरी नै भाँडामा बनाएर पिज्जा खान सक्नुहुन्छ। अब यसरी नै यहाँहरूले पनि मेरो भिडियो हेरेर आफू र आफ्नो बच्चाहरूलाई पिज्जा बनाएर खुवाउन सक्नुहुनेछ। हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।